यार्सागुम्बा जसलाई हिमाली सुन पनि भनिन्छ, नेपालको उच्च हिमाली क्षेत्रमा पाइने अत्यन्त महत्त्वपूर्ण औषधिजन्य वस्तु हो यार्सागुम्बा। यसको औषधीय गुणका कारण चीन लगायत अन्तर्राष्ट्रिय बजारमा उच्च माग रहन्थ्यो। तर यो बहुमूल्य जडीबुटी यार्सागुम्बाको कारोबारमा अहिले भने समस्या आउन थालेको छ। अन्तर्राष्ट्रियदेखि स्थानीय बजारसम्म मूल्य घटेका कारण कारोबार नै ठप्प हुन पुगेको हो। यार्सागुम्बाको किनबेचै नहुँदा सङ्कलन गर्ने स्थानीयदेखि व्यवसायीहरूसम्म मारमा परेका हुन्। मुगुमा मात्रै सङ्कलनकर्ता र व्यापारीहरूबीच कारोबार नहुँदा करिब 2 क्विन्टल यार्सागुम्बा थन्किएको बताउँछन् स्थानीय व्यापारी रामभक्त उपाध्याय।
अब अन्तर्राष्ट्रिय व्यापार नेपालमै खपत हुने व्यापार त होइन, जाने हो बाहिरतिर जाने हो। अब बाहिर बजार रेटमा एकदम अब गत सालको पनि बिक्री नभएर रोकिया हुनाले यो सालको माललाई एकदम भाउ घटेर आएको छ, यार्सागुम्बाको घटेर आएको छ। यहाँ गाउँघरमा हामीहरूले किन्दाखेरि पनि हामी पनि अब त्यो अब धेरै वर्ष भयो यो यार्सागुम्बाको कारोबार गरिराखेको, तर अब गत सालको तुलनामा अहिले 50% बाहिर बजारमा, बाहिर अन्तर्राष्ट्रिय बजारमा एकदम घटेको हुनाले यहाँ मुगु जिल्लामा त करिब करिब हुन्छ होला 150देखि 180 किलोसम्म त उत्पादन हुन्छ। त्यसमा 50% जुम्ला जान्छ, 50% मुगुमै रहन्छ। तर भाउ नभएको हुनाले अहिले कतै पनि बिक्री भएको छैन। तर हामीले पहिला पहिला सस्तो पाउनु गत सालको हिसाबले किन्दाखेरि एकदम सस्तो पाउने 11-12 लाखले पनि किन्यौँ। त्यो माल अहिले काठमाडौँ लिएर पनि 7-8 लाख पनि नपाइने स्थिति भएर पनि थन्क्याएर हामी आएका छौँ।
तथ्याङ्क अनुसार यार्सागुम्बाको कारोबार गत वर्षहरूभन्दा पछिल्ला वर्षहरूमा घट्दो अवस्थामा छ। अघिल्ला वर्षहरूमा प्रतिगोटा यार्सागुम्बाको 500 देखि 1000 रुपैयाँ तथा प्रति किलोको 17 लाखदेखि 18 लाखसम्म कारोबार हुने गरेको थियो। तर यस वर्ष कारोबार घट्दा स्थानीयको दैनिक जीवनयापनमा समस्या भएको स्थानीय बताए।
जिल्लामा यार्चा भएको 2-3 क्विन्टल हुन्थ्यो है, हुन्थ्यो र तर अहिले बिक्री नभएर अब त्यो सङ्कलन चाइनामा अहिले कतै त्यो भाउ घटेर सङ्कलन नहुँदाखेरि यतिकै थन्किरहेछ। पहिला अहिले बिक्री हुँदाखेरि पाटनमा पनि अहिले किनबेच हुन्थ्यो, अहिले पाटनमा घर घरमा थन्काएर अहिले त्यो बिक्री नभएर मेन हाम्रो चाहिने भएको त मन त्यो जडीबुटी हामीलाई पाल्ने जे होस् सबैलाई हेर्ने त्यो जडीबुटी यार्सागुम्बा नै हो। अहिले बिक्री नभएर थन्काएर अहिले हाम्रो घर खर्च चलाउन उ गर्न धेरै गाह्रो भइरहेछ।
आर्थिक वर्ष 2080-81मा मुगुबाट 79.207 किलो निर्यात हुँदा प्रति किलो 21,000 रुपैयाँको दरले 24,55,417 रुपैयाँ राजस्व सङ्कलन भएको थियो। तर आर्थिक वर्ष 2081-82मा 26.2 किलो मात्रै निर्यात हुँदा 8,12,200 रुपैयाँ राजस्व सङ्कलन भएको देखिन्छ। अहिले भने कारोबार नै हुन सकेको छैन। मुगुमा मात्रै 2 क्विन्टल भन्दा बढी यार्सागुम्बा सङ्कलन हुने गरेको छ। बिक्री नहुँदा यार्सागुम्बा थन्किएको हो। यस वर्ष मूल्य कम हुँदा कारोबार पनि घटेको मुगुम कार्मारुङ गाउँपालिका 2 का वडा अध्यक्ष च्यावा लामाले बताए।
हाम्रो चाहिँ 2 क्विन्टलसम्म हुन्थ्यो। अब अहिले चाहिँ के छ भने चाहिँ बहुमूल्य अब जडीबुटी यार्चा चाहिँ हाम्रो मुगु जिल्लामा रेट नभएर चाहिँ किनबेच पनि बन्द भएछ। पहिला चाहिँ हामीले किनेको चाहिँ रकमहरू पनि के छ भने तल मूल्य गएर घाटामा पर्छ व्यापारीहरूलाई पनि, अब टिप्ने मान्छेलाई पनि के छ भने चाहिँ बिक्री नभएर पनि घाटामै छ। अब चाइना र एउटा सिङ्गापुर, चाइना सिङ्गापुरमा जाने चिज हो योहरू। अब तिनीहरूले रेट पनि छैन, लगभग सबभन्दा के छ भने रेट नहुँदाखेरि उनीहरूले किन्न बन्द हुँदाखेरि नेपाल हाम्रो मुगु जिल्ला पनि बन्दै नै भयो। अब अन्दाजीले त्यस्तै त होला, मुगु जिल्लामा 2 क्विन्टलसम्म होला। त्यो साल त 17-18सम्म गएको, अब मिडियम चाहिँ, अब ठुलो चाहिँ के छ भने चाहिँ 25-26सम्म गएको।
अवैध चोरी निकासी, परिपक्व उमेर नहुँदै सङ्कलन, जनचेतनाको कमी, वन क्षेत्रमा आगालागी, जलवायु परिवर्तनका कारण यार्सागुम्बा उत्पादन कम भएपछि कारोबार पनि घट्दै गएको देखिन्छ। तर संरक्षण र जनचेतनाका कार्यक्रमको तयारी भइरहेको वन डिभिजन कार्यालय मुगुका निमित्त कार्यालय प्रमुख प्रकाश गिरी बताउँछन्।
अब गर्नुपर्ने चाहिँ हाम्रा चुनौतीहरू के के छन् भनेपछि हामीले मेन मुख्यतया यसमा चाहिँ अध्ययन र अनुसन्धान मेन पहिलो चाहिँ अब बढाउनुपर्छ भन्ने लाग्छ। हाम्रो जनशक्ति बढाएर निरन्तर रूपमा चाहिँ त्यो हामी त्यो सम्बन्धित फिल्डमा जाने सङ्कलनकर्ताहरूलाई हामीले चाहिँ हाम्रो यो यार्सागुम्बाको बारेमा सङ्कलन कसरी गर्ने, कुन समयमा गर्ने, कति गर्ने, कुन वर्षमा, यस्ता यस्ता कुराहरूमा जानकारी दिनुपर्छ भन्ने जस्तो लाग्छ। अर्को कुरा चाहिँ हामीले खुल्ला नाकाहरूमा अलिक कडाइ गर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ अब के लाग्छ भनेपछि जलवायु परिवर्तनमा हुने क्षतिको अथवा असरको न्यूनीकरण कम गर्नको लागि तिनीहरूका चाहिँ उपायहरू चाहिँ अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तै गरेर नीतिगत कुराहरूमा अलि सहजीकरण गर्नुपर्ने भइहाल्यो। पञ्चवर्षीय योजनाहरूको मुख्यतया हामीले चाहिँ पञ्चवर्षीय योजना अनुसार नै काम गर्नुपर्छ।
नेपालका हिमाली जिल्लामा यार्सागुम्बा सङ्कलन र बिक्रीले वर्षौंसम्म स्थानीय समुदायको मुख्य नगद आय स्रोत बन्दै आएको छ। यो निर्यातबाट नेपालले वार्षिक अरबौं रुपैयाँको विदेशी मुद्रा आर्जन गर्ने गरेको भए पनि हाल विश्व बजारमा यसको मूल्य तीव्र रूपमा घट्दा बिक्री नै नहुने समस्या आएको व्यापारीहरूले बताइरहेका छन्। यसको प्रत्यक्ष असर हिमाली क्षेत्रको अर्थतन्त्रमा परेको छ, जहाँ नगद आम्दानीको अभावले रोजगारी, उपभोग र स्थानीय बजारको गतिविधिमा मन्दी ल्याएको हो। मुगुबाट दानबहादुर बुढाको रिपोर्ट।